नमस्ते। र यो धरान 4मा बताएअनुसार चाहिँ उहाँहरूले धरान 15 अनुग्रह चर्चबाट पर्सु गुरुङको आफन्तको नाममा, पास्टर पर्सु गुरुङको आफन्तको नाममा बनाइएको चौतारा उद्घाटनमा म हाजिर भएको छु। र यो चाहिँ हाम्रो वडा नम्बर 4मा अगाडि राखिएको छ। ल तपाईँ देख्नुहुन्छ उहाँ चाहिँ पास्टर पर्सु गुरुङ हो, अनुग्रह चर्चको, र उहाँको मिसेस हो। उहाँ चाहिँ अब एउटा अशक्त भएको हुनाले चेयरमा ल्याउनु उहाँले झार्नुहुँदैछ। र अघि मैले भनिगएँ यहाँ उद्घाटन कार्यक्रम छ उहाँको मम्मीको नाममा, र अहिले यहाँ यसरी बसिराख्नु भएको छ। यो चाहिँ चौतारा भयो उहाँहरूको। तपाईँहरूले देखिहाल्नुभयो होइन, अहिले उहाँहरूको एककट्ठा भेला हुनुभयो। अब उहाँले यहाँ उद्घाटन गर्नुहुन्छ। उहाँ हुनुहुन्थ्यो, अघि मैले पनि गएँ, अनुग्रह चर्चको पास्टर पर्सु गुरुङज्यू, उहाँको आमाको नाममा खोलिएको भन्ने कुरा छ। आमाको नाममा चौतारा बनाइएको। ए उहाँहरू पनि आइसक्नु भएको छ अहिले। यसमा हाम्रो यो उहाँले गर्दा गर्दै उद्घाटन गर्दा गर्दै पास्टर पर्सु गुरुङले आमाको नाममा यसरी यो चौतारा उद्घाटन गर्दा गर्दै यदि तपाईँहरूलाई पनि तपाईँहरूको आफ्नो मान्छे को नाममा यस्तै चौतारा उद्घाटन गर्न मन छ भने अथवा तपाईँहरूको आफ्नो मान्छेको नाममा केही दिनु मन छ भने यो हाम्रो धरान वडा नम्बर 4 मा तपाईँहरूले यसरी चौतारा लगायतका चिजहरू, जुन फलैचा, चौतारा अथवा केही चिजहरू तपाईँहरूले दिनु सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हाम्रो यो धरान उपनगरपालिका वडा नम्बर 4 खैरेनी सुनसरी भनेर लेखिएको धरान नम्बर 4 वडा नम्बर 4 धरानको वडा नम्बर 4 मा तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ दुई तिनवटा भवन छ, जसमा हाम्रो एउटा भवन यो मेन अहिले यो हो र यहाँ तलको पुरानो, यहाँनिर तल पनि छ। तपाईँहरूले यहाँ तपाईँहरूको आमा बुवाको नाममा या आफन्तको नाममा तपाईँहरूले दान गर्नु सक्नुहुन्छ अथवा चौतारा अथवा विभिन्न तरिकाले तपाईँहरूले यहाँ बनाउन सक्नुहुन्छ। र अध्यक्षले पनि भनिसक्नु भएको छ कि यहाँ तपाईँहरूले चाहिँ अब केही गर्नु चाहनुहुन्छ भने अथवा आमा बाउको नाममा बनाउन चाहनुहुन्छ भने उहाँले चाहिँ यहाँ एलाउड दिनुहुन्छ।
चारको अध्यक्ष उहाँ हुनुहुन्छ अनि यहाँ उहाँले यो कम्पाउन्डभित्र सुरक्षित यहाँ राख्नुलाई सबभन्दा राम्रो।
टेम्पोमा चढ भन्दा मानेन भाउजू क्या केटाकेटी हिँडेर आउँछ, तपाईँ यहाँ चढ्नु भनेको मान्नु भएन। मेरो जेठी भाउजू।
अब सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु। म प्रभु येशूलाई विश्वास गरेको कारणले मैले जे कुरा गर्दा पनि म प्रभु येशूको नाम लिएर मात्रै गर्छु। यस कारणले बमबहादुर गुरुङ र रणमाया गुरुङको उहाँहरू दुईजना यो समय हुनुहुन्न। हाम्रो पूजनीय बुवा आमा हुनुहुन्न। आमा 96 वर्षको उमेरमा यो संसार छोडेर जानुभयो। बुवाले चाहिँ 62 वर्षमा। बुवाको अवसान 2025 साल माघ 18 गते हो भने आमाको चाहिँ 2067 साल साउन 20 गते। ठुली भाउजू मैले ठिकै भने? अनि बुवाको चाहिँ म बुवा बित्दाखेरि म 14 वर्षको थिएँ। अनि मेरो अहिले कान्छा भाइ त हुनुहुन्न, यहाँ बुहारी छ कान्छा भाइको सट्टामा। र बमबहादुर गुरुङ र रणमाया गुरुङको जम्मा 5 भाइ छोरा र 4 बहिनी छोरीहरू हुन्। र यति बेला होइन, मैले तिनटै भन्दैछु ठुली भाउजू। 5 भाइ छोरा र 4 बहिनी छोरीहरूमा जेठो दाजु यो संसारमा हुनुहुन्न, साइला छोरा अमेरिकामा हुनुहुन्छ। अनि अहिले हामी रहेको माइला, काइला र कान्छा छौँ। अनि कान्छा भाइ आइपुग्न सक्नु भएन, अनि उहाँको सट्टामा कान्छी बुहारी आउनुभएको छ। यहाँ मेरो कान्छी बुहारी हुनुहुन्छ, यता मेरो माइली भाउजू हुनुहुन्छ, उतापट्टि निकै बलियो भएको कारणले चार पाङ्ग्रेमा बसेको छ मेरो श्रीमती चाहिँ। हेर्नुहोस् न, ऊ चाहिँ काइली बुहारी हो। र यस कारणले अनि यहाँ यता ठुली भाउजू, यता मेरो आमाहरू दुईजना, जेठी आमाबाट पनि दुई बहिनी छोरीहरू थियो, त्यताबाट चाहिँ उहाँ साइली, काइली अनि ठुली कान्छी भन्थ्यो। तर मेरो आमाबाट भन्नुभयो भने चाहिँ उहाँ जेठी दिदी हो या माइली दिदी हो। अनि साइली दिदी चाहिँ अहिले शनिबारको दिन यहाँ आउनु चाहँदा चाहँदा पनि जरुरी परेर हङकङ जानुभयो अस्ति शनिबार। अनि कान्छी बहिनी तरलामा बस्छिन् अनि यसरी आउनु भएको छ। अनि मेरो यहाँ यति बेला मैले निम्ताएको एउटा पाहुना आए, विशालको सासू र साली पनि आउनु भनेको थिएँ, आउनु भएन। अब हामी उहाँलाई पर्खँदैनौँ। र यति बेला मेरो जेठा दाजुको कान्छा छोराको सासू ससुरा हुनुहुन्छ है, हाम्रो एसबी दाजु सेतो टोपी लाउनु भएको छ, अनि यता सम्धिनी हुनुहुन्छ। र यहाँ मेरो जेठा दाजुको माइला छोरा बुहारी छ, जेठा छोरा बुहारी पनि हुनुहुन्छ। र मेरो तरराबाट बहिनी भान्जी अनि नानीहरू आउनुभएको छ, बुहारीहरू। यता पछाडि रातो साडी लाएर बस्नु भएको छ, उहाँ इन्डियन आर्मीको हनेरी क्याप्टेन डिबी राईको श्रीमती हुनुहुन्छ, मेरो गाउँले छोरी। र यसरी हाम्रो यो कार्यक्रममा उहाँहरू आइदिनु भयो, म एकदमै धन्यवाद भन्छु हाम्रो गाउँले छोरीलाई। र यो फलामको एउटा चौतारा यो मैले दाजुभाइलाई सोधेर गरेको होइन, एक्लै मनमा आएर गरेको। अनि मैले चाहिँ यो पोहोर वैशाख 7 गते नै 2081 वैशाख 7 गते भनेर लेखेको छु। तर मेरो श्रीमती बिरामी भएको कारणले त्यो काम गर्नु सकिएन। र अहिले यो फलैचा बनाएर मैले चाहिँ यहाँ तल पार्कमा राखौँ भनेको। हाम्रो यो 4 नम्बर वडाको वडा अध्यक्षज्यू यता हुनुहुन्छ, यसो हजुरले हात उठाइदिनु, उहाँ धनबहादुर राई सबैले चिन्नुहुन्छ।
नमस्ते सबैजनालाई।
अनि उहाँ वार्ड सदस्य राजन राई हुनुहुन्छ, दुईजना अध्यक्ष र उहाँ दुईजना छिमेकी। अनि उहाँहरूले चाहिँ यो वार्ड समिति नयाँ भर्खर उद्घाटन भएको यो कार्यालयभित्रै राख्यो भने यो फलैचाको प्रयोगमा पनि आउँछ, यहाँ सेवाग्राही आउँछ, बस्छ, यो कुराहरू भन्नुभयो। अनि यो चाहिँ यहाँ राखिएको छ। र म अध्यक्षज्यूलाई सदस्यज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, पार्कमा नभएर यहाँ। र यो काममा आज यसरी तपाईँहरू सबैजना उपस्थित हुनुभएको र 2082 साल वैशाख 1 गते आज नयाँ वर्षको सबैजनालाई म शुभकामना भन्दछु है। गुरुहरूले त के के को भन्छ क्या होइन, ल एकदम नयाँ वर्षको शुभकामना। अब म अरू केही पनि छैन कार्यक्रम। मेरो ठुली भाउजू यता जानुहोस् र ठुली दिदी पनि जानुहोस् अगाडि, ल यता दुईजना लिएर आउनु।
अङ्कल गुरुङहरूले छेजोलो आसीमाला शुभकामना आसीमाला छेजोलो नमस्ते।
आसीमाला छेदेलो।
ल यहाँ जानुहोस् त ठुली भाउजू। ए एउटै रसीले हुने हो विशाल दिदी होइन, बस्ने होइन, बस्ने होइन, तपाईँहरूले यता यता जानुहोस् न, उता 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 यता।
हुन्छ हुन्छ, प्रेम भाइ
म भने मैले जे भने त्यही नै। ल ल एकैछिन, ल ल ल ल ल यता हो, ल ल दुईजनाले यो पक्रिनुहोस्, यता तान्ने आउनुहोस्, यता यता तान्ने, यता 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 आउनुहोस्, तान्दै
उयो दोरी तान्ने मात्रै हो, दुईजनाले दोरी समाउनु, दुईजना उता तान्ने। ल ताली पिट्नु है सबैले, ताली पिट्नु पऱ्यो है सबैले।
तान्दै आउनु, तान्दै आउनु, तान्दै आउनु।
ल
ल
त्यो भाइ पनि क्याच गर्नुपर्छ।
तपाईँले ताली बजाउनु थाल्नुभयो। अब म यहाँ यो कुराहरू यहाँ के लेखेको छु म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु यसो पछाडि। ल ठुली भाउजू, ल तपाईँको लट्ठी गएर साइली दिदी बस्नुहोस् आफ्नै ठाउँमा। अब ठुली भाउजू बस्नुहोस् ल है त। मेरो बुवा बाँचिनु भएको यति बेला 120 वर्ष नाग्नुहुन्थ्यो होला होइन, यसो हेर्दाखेरि। ल म यहाँहरूलाई यसो केही कुरा जानकारी गराएँ। स्वर्गीय बमबहादुर गुरुङ, जन्म विक्रम सम्वत 1963, बीपी कोइराला भन्दा पनि जेठो रहेछ मेरो बुवा चाहिँ, अब हेर्नुहोस् है यसो हेर्दाखेरि। अनि उहाँको अब म चाहिँ विश्राम भन्छु, अङ्ग्रेजीमा रेस्ट इन पिस भन्छ, आरआइपी। रेस्ट इन पिस भनेको चाहिँ अब विश्राम लिनु भनेको संसारभरि अङ्ग्रेजी भाषामा। अनि यसलाई चाहिँ विश्राम भनेको चाहिँ यो संसारको भौतिक शरीरबाट विश्राम लिनुभयो। अनि 2025मा बमबहादुर गुरुङ। अनि चौकी डाँडा अहिले चाहिँ साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 3 भन्छ, त्यति बेला त चौकीडाँडा गाविस वार्ड नम्बर 9 मा कारी भन्ने गाउँ भोजपुर जिल्लामा। अनि स्वर्गीय रणमाया गुरुङ चाहिँ 1971मा जन्मनु भएको अनि 2067 साल साउन को यो सञ्चर हो 20 गते नै हो, यहीँ पारी 15मा र धरान उपमहानगरपालिका वार्ड नम्बर 15 सुनसरीमा रहेर आमा चाहिँ 96 वर्षको उमेरमा अनि आमालाई अन्तिमसम्म रेखदेख पालन पोषण चाहिँ हाम्रो मेरो ठुली भाउजू जानुका गुरुङले गर्नुभयो। र हाम्रा पूजनीय आमा बाबुले हामीलाई जन्म दिई यो संसार यो सुन्दर संसारलाई देखाउनु भयो, विश्वलाई चिनाउनु भयो। तपाईहरूलाई दिने हामीसँग के छ र? श्रद्धा सुमन केवल सम्झना मात्रै। अब बाबुआमालाई हामी सम्झना मात्रै, हामीले न्यानो लुगा लगाइदियो भने लाउनुहुन्न होइन त, मिठो खानेर दियो भने आमा बाबुले खाने होइन, कारण मात्रै उहाँहरूले सम्झना। यदि हामी कल्पना गरौँ हाम्रो बाबुआमा नभए भए आज हामी जन्मिने थिएनौँ। अनि यो सुन्दर संसारलाई देखाउनु भयो भनेको चाहिँ साइला छोरा अमेरिकामा पुगेको छ, अमेरिका हेर्दै होलान् होइन, अनि उहाँको नाति नातिनाहरू बेलायततिर हेर्दैछन्, कोही म पनि विभिन्न देशमा गएँ, त्यही बमबहादुर गुरुङ र रणमायाको ले जन्माएको कारणले हामीहरू छौँ। अब हाम्रो दिदीबहिनी अहिले मेरो एकजना दिदी चारजनामा एकजना काइली दिदी भन्छु, उहाँ चाहिँ ए ठुली कान्छी दिदी भन्छौँ, उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ, आउनु सक्नु भएन, आउनु चाहेर पनि। अब उहाँहरूको सन्तान स्वर्गीय भैरबहादुर गुरुङ अनि उहाँको श्रीमती जानुका गुरुङ, अमरबहादुर गुरुङ, धनमाया गुरुङ यहाँ हुनुहुन्छ है मालदाजु भाउजू। त्यसपछि वीरबहादुर गुरुङ र दयावती गुरुङ अमेरिकामा हुनुहुन्छ, पर्सु गुरुङ र मेरी गुरुङ यहाँ हामी यहाँ छौँ यहीँ नै। अनि छोरीहरू रत्नमाया गुरुङ, स्वर्गीय अगमबहादुर गुरुङ, अब भेना पनि बितिसक्नुभयो, तिलकमाया गुरुङ राई हो मेरो भेना, स्वर्गीय सूर्यबहादुर राई पनि हुनुहुन्न, इन्द्रमाया घले स्वर्गीय तिलकबहादुर घले हुनुहुन्न, रेणुका गुरुङ स्वर्गीय शोभित गुरुङ पनि हुनुहुन्न र एवं समस्त नाति नातिनीहरू। अब छोराछोरीको नाति नातिनाको चाहिँ नि नाम राख्यो भने यो ठुलोमा पनि हुने थिएन होला। अनि त्यस कारणले यहाँ अब भतिजा भतिजिनीहरूको चाहिँ समस्त भनेर सम्बोधन गरिएको छ। र तपाईँहरू यो आज आमा बाबुको नाममा एउटा सानो यो सम्झनाको लागि यो चौतारालाई ओपनिङ गर्दा तपाईँहरू आमन्त्रित यसरी आइदिनु भयो, नाता गोताहरू सबैजनालाई म धन्यवाद भन्छु हाम्रो बमबहादुर गुरुङको सबै छोराछोरीको तर्फबाट। र त्यसपछि धन्यवाद यो चौतारालाई यो वाडाको प्राङ्गणभित्र राख्नु दिनुभएकोमा हाम्रो वडा अध्यक्ष 4 नम्बरको अध्यक्ष धनबहादुर राई र वडा सदस्य राईलाई पनि म एकदमै हामी धन्यवाद भनौँ न हाम्रो तर्फबाट उहाँलाई है त। ल कार्यक्रम यति नै हो। अब यहाँ अलिकति मैले चाहिँ पानी र खाजाको बन्दोबस्त गर्छु, यो पुग्यो भने सबैले खाऊ है त। 40वटा प्याकेट मात्रै छ, पुग्छ कि भनेको ल है त।
हाम्रो पाँचवटा अम्लामा कहिले पनि अम्ला मिल्दैन। त्यही तरिकाले आफ्नो जात आफ्नो धर्म मान्नेको आस्था, कोही कुन धर्म पस्छन् भने कोही कुन धर्म पस्ने हुन्छ। यही तरिकाले आफ्नो मान्ने तरिका हुन्छ र उहाँ सबै त्यही त मान्नेको आस्था होइन।
यो चाहिँ साह्रै राम्रो हो क्या, सबै छ नि त, श्रमिक छ यो क्या,
सबैले के के अहिलेको जमानामा एउटै धर्म मान्छन् भने छैन होइन, एउटै छोराछोरीमा कतिवटा धार्मिक हुन्छ, त्यही भएर उहाँहरूले यो ठ्याक्कै उहाँहरूले यो मानिराख्नु भएको छ।
धार्मिक सहिष्णुता। मुनि हुन्छ, मुनि राख्दा हुन्छ, हो त्यहाँ। यो नानीहरूले पनि सघाउँछ है तपाईँहरूलाई भन्नु है। यो भए त सजिलो हुन्छ नि त।
लु बढी बिस्तारै
यसलाई अलि यता गाड्नु, यहाँ चाहिँ ढलाइ गरेको छ कि, अनि त्यो भएर हुन्छ ल, यहाँ गाडिन्छ ल।
लु अघि मैले तपाईँलाई भनिगएँ आफ्नो मान्नेको आस्था।
उहाँलाई
हामी हाम्रो पाँचवटा अम्ला बराबर छैन। उहाँहरूको फ्यामिलीको यो तपाईँले देखिहाल्नु भयो होला।
राम्ररी बाटोमा केही के अरे गाह्रो अफर परेको छ, राम्ररी जानुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। तपाईँहरू पितृ तपाईँको छोराछोरीहरूलाई
यहाँ लगाइदिनु बोजू, यहाँ यहाँ यहाँ।
उता लाउनु थियो कान्छी।
तपाईँले फ्यामिली देखिहाल्नु होला। यदि तपाईँहरूको आफ्नो मान्छेहरू हुनुहुन्छ भने सबैले हेरिदिनुहोस् र लाइक गरिदिनु होला र सब्सक्राइब पनि गर्नुहोस् र तपाईँहरूले तपाईँको आफ्नो मान्छेमा सेयर पनि गर्नुहोला भन्दै आजलाई यति नै। नमस्कार, जय नेपाल।